Welcome to Netchem Academy. हामी चाहिँ हिजोको इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एजेन्टलाई चाहिँ कन्टिन्यू गर्दैछौँ। अब अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ जस्तै KMnO4, K2Cr2O7 है, which is itself reduce, आफू चाहिँ रिड्युस भएर अरूलाई अक्सिडाइज गरेर अक्सिडाइजिङ एजेन्ट हुन्छ। जस्तै यहाँनिर एमएनको अक्सिडेसन नम्बर कति छ त? +7 हिजो गरिसकेको छ। यहाँनिर यसको अक्सिडेसन नम्बर कति भयो? +2 है। यो x plus minus 2 equal to 0, x बराबर 2, 2 SO4 minus minus 4 दुई आएको। र अब यहाँनिर हेरौँ त, change in oxidation number, change in oxidation number कतिले चेन्ज, यहाँ कति छ? +7, 7 माइनस 2 गर्दा कतिले चेन्ज भयो त? 5ले। भनेपछि EQUIVALENT equivalent weight of KMnO4, KMnO4 भनेको molecular weight of KMnO4 अथवा अक्सिडाइजिङ एजेन्ट अपन के आयो? चेन्ज इन के त? अक्सिडेसन नम्बर। भनेपछि अब KMnO4 को इक्विभ्यालेन्ट वेट चाहियो। के को कति त? 39, MN को कति? 55 plus 16 into 4 divided by 5. Total change in oxidation number 5. Total कति आयो त? 64 plus 55 and 39, 158. हो, 158 हो। यो यसलाई 5 डिभाइड गर्ने 31.6 हो। या अपन 5, यसमा चाहिँ मोलिकुलर वेटलाई 5 डिभाइड गर्ने। कुन मिडियममा रहेछ यो? यो एसिडिक मिडियम। अब आयो केमा? Basic medium. Basic medium, basic मिडियममा KMnO4 plus KOH दुईटा रियाक्सन गर्नु पऱ्यो, बेससँग रियाक्सन गर्नु के हुन्छ? K2MnO4 plus H2O plus 4। यो रियाक्सन देखिरहेको जस्तो छ छैन? कहाँ छ यो रियाक्सन? केमा पढायो यो रियाक्सन? पोटासियम परम्याङ्गनेटलाई अल्कलाइन सोल्युसनमा। ल यहाँ यसको अक्सिडेसन नम्बर यहाँ कति अरे? 7। अब यहाँ निकाल्नु पऱ्यो कति? 1 into 2 plus x plus minus 2 into 4 equal to के भयो? 0। एक्स बराबर कति आयो यो? 6। कति आयो? 6। भनेपछि चेन्ज इन अक्सिडेसन नम्बर कति भयो? Change in oxidation number equals to 7 minus 6, that equals to 1. अब EQUIVALENT equivalent weight of KMnO4, equivalent weight of KMnO4 भनेको पहिला मोलिकुलर वेट कति रहेछ? 158। कतिले डिभाइड गर्नु पऱ्यो त? 1 ले। भनेपछि यो पनि m upon 1 रहेछ यसको। क्लियर? क्लियर यो? छैन। अब आयो न्युट्रल मिडियम। कुन मिडियम रे? न्युट्रल मिडियम है। अब न्युट्रल मिडियममा KMnO4 plus H2O, MnO2 KOH plus 4। अब न्युट्रल मिडियममा यहाँ हेरौँ, यसको अक्सिडेसन नम्बर कति यहाँनिर? +7। यहाँ कति आयो? कति हुन्छ? X plus minus 2 into 2 equals to के त? 0। एक्स बराबर कति त? चेन्ज कति आयो? 3। Change in oxidation number बराबर 7 minus 4, that equals to 3।
अब EQUIVALENT equivalent weight बराबर 158 divided by 3, त्यो भनेको m upon 3। कुरा यस्तो थियो, यसको कन्सेप्टमा यति थियो। ए निकेश, तैँले एउटा काम दिइरहेको छ नि त, के होला? तल 11को केटीसँग केही कुरा गरेको थिइस्? खोइ त्यस्तै कम्प्लेन आयो नि त। सिभिलबाट गएको भने कि यहाँ आएको भने? अनि
को छ?
के नाम त बिना के हो, सिलवाल हो कि के हो?
निकेश।
छैन, खै त्यसै गऱ्यो भने
को
अरू निकेशै भन्थ्यो
है।
पैसा लिनु छ भन्ने कुरा गरेको।
ब्ल्याङ्क हो।
हजुर,
पैसा लिन्छ अरे त।
दिनु छ अरे।
केटीलाई पैसा लिन्छ अरे।
आज अघि भनेर मलाई थाहा भयो के हो? हजुर, कहाँ फ्रेङ्क
यो नि हाल्नु थियो, यो नि हाल्नु थियो।
म सिरियस भएर भनिरहेको छु।
कति पैसा छ?
1000 होइन, 135 हो कि 50 हो? 135 रुपियाँ हो भने जस्तो लाग्यो। हो रे।
भनेको तपाईँलाई
हजुर, तलको 11।
तलको भनेको हालेको तलको के बोलाउन न, हेर्नु न।
को रहेछ होइन?
होइन, अब उसको अलिक बेइज्जत गर्नु भने नाम त मैले भने, अब तिम्रो नाम भनेर अलिक चिन्दैन नि। बिना, बिना हो कि होइन?
बोलाउन सर त्यसलाई।
फेस टु फेस कुरा
बाहिर जानु, तपाईँले त्यसलाई बाहिर गएर कुरा गर्नु होइन नि त नि, कन्फिडेन्स हो
बाहिर सर, बाहिर।
विकेश भाइ गाडी बनाएर तिमीले
के होइन रहेछ भने होइन।
होइन, कहाँ सर बोलेको छ, चिनेको छ
बोल्छ होला क्या।
फेरि
त्यो चाहिँ के हो, बिना भन्छ 135 रुपियाँ तिमीले हिसाब मिलेन भनेर कुरा गर्नु, पैसा पनि भन्छ है।
135।
135 याद गर है, 135 रुपियाँ याद गर।
बिर्सेर 135 के होला क्या? यहाँको के हो कि 135?
हजुर, जाने कुरा गर्ने अहिले टेन्सन नलिनु है।
यहाँको के होला? अहिले बोलाउन सर, अहिले बोलाउन सर, अहिले बोलाउन अनि बाहिर बसेर गर्नु न।
अहिले तिमीहरूको अगाडि किन उसको र उसको अगाडि मात्रै कुरा है। त्यसलाई अलिक म बोलाउँछु है। ल यता ध्यान दे, हावा यो रियल हो।
त्यसो
It is not serious बेटा,
135 भने थाहा छैन।
यो सिरियस होइन। बेस भयो वानले डिभाइड गर्ने, न्युट्रल भयो तिनले डिभाइड गर्ने, एसिड भयो पाँचले डिभाइड गर्ने।
ENA 135।
Mukesh, base भयो कसले डिभाइड गर्ने रे? न्युट्रल भए 3, एसिड भए 5ले। बिना अपन 135 ठिकै छ। ल, यो एमसिक्यूमा आउँदाखेरि यसरी आउँछ है। The equivalent weight of KMnO4 in acidic medium is भनेर, जस्तै M by 2, M by 3, M by 5, M by 1। एमसिक्यूमा यसरी क्वेसन आइरहन्छ है। The equivalent weight of KMnO4 in के त एसिडिक मिडियम भनेर चाहिँ कुन चाहिँ अप्सन राइट हो त? है, अब यो बिर्सिनु भएन, KMnO4 को तिनवटा मिडियममा रहेछ, एउटा के बेसिक, न्युट्रल र एसिडिक। बिना अपन 135। निकेश भाइ don't worry Babu, not be serious, यो प्र्याङ्क गरेको बाबु जनाइ। अब K2Cr2O7, K2Cr2O7 र H2SO4। यो K2Cr2O7 को चाहिँ डिफ्रेन्ट मिडियममा छैन, यसको जस्ट एउटा मात्रै मिडियममा छ। यसको अरू बेसिक र न्युट्रल मिडियममा यसको अक्सिडेसन नम्बर भेरिएसन छैन कहीँ पनि। एसिडिक मिडियममा चाहिँ K2SO4 Cr2SO4 को होल थ्राइस H2O plus O। अब यहाँ हेर्ने, यसको यहाँ क्रोमियमको कति 1 इन्टु दुईटा पोटासियम 2x minus 2 into कति भयो 14 6 आयो। यहाँनिर कति क्रोमियमको 2x minus 2 into कति भयो इक्वल टु 0, x बराबर कति त 3। Change of oxidation number of per Cr atom, एउटा Cr एटममा चाहिँ 6 माइनस कतिले चेन्ज भएछ, कतिले चेन्ज भएछ है। अब यहाँ हेर त कतिवटा क्रोमियम छ, हामीले त एक्सको भ्यालु निकाल्दा एउटाको निकालेन, कतिवटा निकालेछ एउटा क्रोमियम यहाँ कतिवटा छ दुईटा। भनेपछि change in oxidation number of 2 chromium atom, 2 Cr atom हुँदाखेरि चाहिँ कति ल्याउने भयो 3 इन्टु बराबर कतिले चेन्ज आयो। अब यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पऱ्यो। EQUIVALENT equivalent weight of K2Cr2O7। पोटासियमको 39 into 2 होइन, सिआरको कति, सिआरको कति 52, 52 इन्टु 2, अक्सिजनको 16 इन्टु 7 डिभाइड बाई 6। हेर त यो कति आउँछ, 49 आउनु पर्यो, 52 कि 53 होला यो, 52 हो। ल कति आउँछ यो क्यालकुलेसन, कहाँ गयो अरे क्यालकुलेसन? 49, 49। The equivalent weight of K2Cr2O7 acidic medium यसको 4 है। ल अब ल यहाँसम्म भइसक्यो है। ल अब यहाँ यो मोर सल्ट यहाँ पनि अब यो त्यति इन्फर्मेसनको त्यति उ छैन। यहाँ यो फेरस भयो, फेरस हुँदाखेरि यसको एफई प्लस प्लस भयो होइन, यहाँमा केमा आएको छ 3, यसको एफईको भ्यालेन्सी कति छ 3। ल एफई प्लस प्लसबाट के अरे एफई प्लस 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 भनेपछि 2बाट कति भयो 3, चेन्ज कति आयो त्यही भएर यो मोर सल्ट भनेको यो सबै यसलाई कतिले डिभाइड गर्ने 1, टोटल कति हुँदो रहेछ 309। क्लियर भयो। बराबर।
Equivalent weight of ions. आयन्सको हेरौँ त। जस्तै आयन्स भन्नाले अब हामीलाई चाहिँ जस्तै कार्बोनेटको चाहियो, के को चाहियो अरे? कार्बोनेट। कार्बोनेटको चाहियो भने जस्तै हाम्रो यो टोटल मोलिकुलर वेट कार्बोनेटको राख्नु पऱ्यो। इक्विभ्यालेन्ट वेट अफ कार्बोनेट भनेको कार्बोनेटको यो 12 भयो, यसको चाहिँ 16 इन्टु 3 गर्दा टोटल कति आयो? 60। 60। अनि यसको जति चार्ज छ त्यो चार्जले डिभाइड गर्यो, कति हुँदो रहेछ त? 20। जस्तै एनए प्लस भयो, एनएको मोलिकुलर वेट कति? 23। 23 डिभाइडेड बाई 1 गर्दा 20। जस्तै Mg plus plus, Mg plus plus, एमजीको molecular weight कति? डिभाइड बाई कति गर्नु पऱ्यो? 12 is the equivalent weight of plus plus. जस्तै सिए प्लस प्लस, सिएको मोलिकुलर वेट कति? कतिवटा plus? 20 is the equivalent weight of Ca plus plus. Clear? अब आयो number of gram equivalent. Number of gram equivalent. Clear? Number of gram equivalent. Number of gram equivalent भनेको चाहिँ that is the ratio of weight upon equivalent weight. के अरे? वेट अपन के रहेछ अरे? EQUIVALENT equivalent weight. वेटलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गर्यो भने के आउँदो रहेछ? Number of gram equivalent. Clear? यसो 50 gram of CaCO3. What is the number of gram equivalent of this compound? You should do first. 50 gram of CaCO3, calculate the number of gram equivalent.
ठाउँ भने हुँदैन।
होइन ल सामरिक कति? 100। 50 gram of CaCO3, what is the number of gram equivalent? Yeah. कति? ल क्यालकुलेटर कति? क्या क्यालकुलेटर
1 by
कति? भट्टै कति? ल भन्दै भन्दै कति आउँछ answer?
1 by 2.
1 by 2.
1.
How can you say 1 by 2?
Weight of solute in gram 50 gram 1 equivalent.
यहाँ राजीव कति हुन्छ? 1। यस्तो यहाँ कति ढुस भएको के वेट राख भने यहाँ 50 दिएकै छ। अनि CaCO3 value weight कति हो? 50 हो। 100। 100 इक्विभ्यालेन्ट वेट 100 CaCO3।
मैले त भएन अहिले।
को त्यो 100? अहिले पढाइ गाह्रो। त्यत्रो इक्विभ्यालेन्ट वेट पढाएर आयो, एक चढ हान्नु सामान चक्किने हाल्छ। कति हुँदो रहेछ? 2 gram, 2 gram EQUIVALENT equivalent of HCl बराबर how much gram? 2 gram equivalent of HCl बराबर how much gram?
How much gram?
2 gram equivalent of HCl भनेको कति वेट हो, कति ग्राम हो? कोही थोरै मैले सुनिसकेको छु HCl को यति अनि यहाँ गरेको यो पनि गर्ने सोनी ग्रिक सिधा साफ। सही के अरे सुदन सुदन सुदन, how much? ल 2 अपन, 2 अपन यो कालो how much?
कति? के अरे यो दाल 6.5। कति रे बुझ जसले भन्नु 73। कति हुन्छ अरे? ओए घाँस हो। अहिले अघि अब मैले यहाँ दिएँ, यसको भ्यालु कति दिएँ? नम्बर भनेको ठाउँमा कति आयो? 2। अनि मैले के सोधेँ? वेट सोधेँ, वेट सोधेँ। अनि इक्विभ्यालेन्ट वेट अफ सोलिड भनेको के को? के को? HCl। HCl को कति हो त? यो दुईटा मल्टिप्लाई गर्दा कति भयो? कहाँ दिमाग कहाँ छ? ध्यान कहाँ ध्यान? अब 1 ग्रामको कति हुन्छ? 1 ग्राम इक्विभ्यालेन्ट अफ HCl भन्यो भने कति हुन्छ? कति हुन्छ? 36। 1 ग्राम NaOH भन्यो भने अब भन्नु सक्दैन है। 1 gram NaOH equal to how much equivalent weight? 40। कति हुन्छ अरे? 40। घन्टा बस। Gram is not equals to के? हो, 1 gram is not equals to 1 gram equivalent. 1 gram equivalent र 1 ग्राम फरक फरक कुरा हो। कसैले 1 ग्राम इक्विभ्यालेन्ट वेट चाहिँ केसँग बराबर हुन्छ अरे? इक्विभ्यालेन्ट वेटसँग। के होइन? यहाँ हेर, बुझेन भने यहाँ 1 ग्राम कसैले 1 सोधेर 1 ग्राम इक्विभ्यालेन्ट वेटको मलाई H2SO4 को सोध्यो भनेपछि H2SO4 को कति हुन्छ? 49। 49 इन्टु 1 गर्दा कति हुनु पर्यो? 49। कति हुन्छ? 49। 1 ग्राम इक्विभ्यालेन्ट भनेर सोध्यो भने त्यो सोल्युटको इक्विभ्यालेन्ट वेटसँग के हुन्छ? बराबर। केसँग चाहिँ बराबर हुन्छ अरे? आयो क्या खोपडीमा? यहाँ 1 राख्ने हो, इक्विभ्यालेन्ट वेटले मल्टिप्लाई गरेको नि त, त्यही भएर बराबर भनेको के? 1 ग्राम इक्विभ्यालेन्ट चाहिँ केसँग बराबर हुन्छ? इक्विभ्यालेन्ट वेटसँग बराबर हुन्छ। कुनै पनि चिजको इक्विभ्यालेन्ट वेट याद गर्नु पर्यो। इक्विभ्यालेन्ट वेट यहाँ सो NaOH यिनीहरू बढेको कति? 40। HCl को कति? H2SO को कति? 49। Na2CO3 को कति? 53। मैले ल्याइसकेको क्या यो? अनि बोल्न सकेन नि त, किन हिजो भने हो? अनि आज किन why slow? Short नखाएर, सर्ट नखाएर। 1 ग्राम इक्विभ्यालेन्ट वेट H2SO4 भने कति रहेछ? 49। 1 ग्राम इक्विभ्यालेन्ट अफ NaCl भने कति रहेछ? 58.5। लेख्यो भने तिमीहरूले? Next come to the concentration. केमा आयो? Concentration. Concentration amount of solute present in a definite volume. जस्तै यो बिकर छ, बिकरमा 50 ml छ। कति ml छ अरे? 50 ml छ। ल, 30 ग्राममा प्रेजेन्ट छ। कति ग्राममा? 30 ग्राममा। भनेपछि यो सोल्युट र कन्सन्ट्रेसन भन्ने चिज ल यहाँनिर मसँग 40 ग्राम छ नुन NaCl, यो 50 ml छ। कसको कन्सन्ट्रेसन हाई कि B? Which one have more concentration? A. एमा कति ग्राम छ? 40 ग्राम। सेम छ। त्यही भएर अमाउन्ट अफ सोल्युट, कति सोल्युट चाहिँ प्रेजेन्ट भएको छ त्यसलाई नै के भन्छ अरे? कन्सन्ट्रेसन। के भन्छ अरे? कन्सन्ट्रेसन। कुरा बुझ्यो? कुरा बुझ्यो नि? कन्सन्ट्रेसन चाहिँ अमाउन्ट अफ सोल्युटमा, सोल्भेन्टमा होइन। सोल्भेन्ट मिन्स जस्तै गौडेलले कोठामा राजीवलाई बोलायो, गौडेलले ल्याएछ एउटा बियर, दिउँसो त के आफूलाई पनि बियर खान्छ, बियर आफूलाई गिलास भरिहाल्यो, राजीवलाई गिलास भरिहाल्यो, त्यही बेला टुक्टुक सही पुगेछ, सही त थोरै छ। अब यो सहीले टेस्ट गरेको, राजीवले टेस्ट गरेको, गौडेलले टेस्ट गरेको टेस्ट फरक हुन्छ? बियरको टेस्ट त के हुन्छ? एउटै। त्यसले धेरै खानुहोस् र अथवा थोरै खानुमा फरक पर्दैन, कन्सन्ट्रेसन त्यहाँ फरक पर्दैन। केमा पर्छ त? अमाउन्ट अफ सोल्युट, त्यसको सोल्युटमा चाहिँ फरक पर्छ, सोल्भेन्टमा चाहिँ फरक पर्दैन। त्यसलाई भन्छ के त? कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसन डिफ्रेन्ट टर्म्सहरूमा मेजर गरिन्छ। एउटा पर्सेन्टेज, एउटा ग्राम पर लिटर, एउटा मोलारिटी, एउटा नर्मालिटी, एउटा फर्मालिटी, एउटा मोल फ्र्याक्सन, एउटा पार्ट्स पर मिलियन, एउटा पार्ट्स पर बिलियन। कतिवटा चाहिँ पार्ट्स पर बिलियन नै भनेको।
कतिवटा रहेछ अरे? नौवटा। कतिवटा रहेछ? के के अरे? Percentage. All are the concentration term. यिनीहरू सबै के हो अरे? जस्तै वेटलाई चाहिँ ग्राममा मेजर गरेर केजीमा मेजर गरे जस्तै सोलुसनको पनि कन्सन्ट्रेसन हुन्छ कि त्यो कन्सन्ट्रेसन यो टर्म्सहरूमा चाहिँ मेजर गरिन्छ। पहिलो नम्बरमा छ पर्सेन्टेज। के छ अरे? पर्सेन्टेज। पर्सेन्टेजको पनि डब्लु बाई डब्लु, के अरे? पर्सेन्टेज डब्लु बाई डब्लु, अर्को पर्सेन्टेज डब्लु बाई भी, अर्को के अरे? पर्सेन्टेज भी बाई भी, अर्को के अरे? पर्सेन्टेज भी बाई भी। यहाँनिर सुने, मैले के भन्नु सानो पाइहाल्यो सेकेन्डमा। यो बिकर छ, बिकर गौडेललाई मैले उठाएर गौडेल उठ, 5% अफ एनएओएच। यो बिकरमा मैले सोधेँ तपाईँ 5% अफ एनएओएच छ, के छ अरे? 5% एनएओएच। What does it mean? के भन्न खोजेको? के भन्न खोजेको यसले डब्लु बाई डब्लुमा थाहा भएन। पर्सेन्टेज भनेपछि जहिले कतिमा हुनु पर्यो? सबलाई थाहा आएन। पर्सेन्ट, पर्सेन्ट है, पर्सेन्टेज भन्ने बित्तिकै 100मा हुनु पर्यो। भनेपछि यो 5 र यो पर्सेन्टेज भनेपछि 100 रहेछ, भनेपछि 5 ग्राम रहेछ के वेट बाई वेटमा भन्दै थिएँ। 5 ग्राम चाहिँ रहेछ केमा? एनओएच रहेछ। कतिमा रहेछ भन्दा 100 ग्राम सोलुसनमा रहेछ। किनकि 100मा पर्सेन्ट भनेको 100मा 5 होइन? गौडेलले केमिस्ट्रीमा 100मा 60 नम्बर लिएर आयो भनेपछि 60% ल्यायो भनेपछि गौडेलले 100मा कति नम्बर ल्याएको रहेछ त? 60 नम्बर ल्याएको होइन? यो पनि त्यही गर्ने। 5% छ भन्नुको मिनिङ चाहिँ 5% एनओएच छ, कतिमा छ त? 100मा। कतिमा छ? यो भनेको के भयो? पर्सेन्टेज डब्लु बाई के भयो अरे? पर्सेन्टेज डब्लु बाई भी के अरे? पर्सेन्टेज यो 5 ग्रामै हुनु पर्यो, तर यहाँ 100 ग्रामको ठाउँमा के आउनु पर्यो? 100 ग्रामको ठाउँमा के आउनु पर्यो अरे? 100 के आउनु पर्यो? क्लियर? क्लियर? अब पर्सेन्टेज डब्लु बाई डब्लु भन्दाखेरि हामीले पर्सेन्टेज डब्लु बाई डब्लु भन्यो भने अथवा डब्लु बाई भीको भन्नु पऱ्यो भने अरे पर्सेन्टेज डब्लु बाई भनेको वेट अपन रहेछ VOLUME volume in ML into के रहेछ? 100। यहाँ वेटको लागि भन्नु यसो भयो है, बस अब weight in gram upon W by W weight of solvent into के रहेछ अरे? 100। यो चाहिँ यसको फर्मुलाको रूपमा यसलाई लेख्न सकिन्छ। ल अब यसको तिनवटा, अब यसको यो भनेको के फेरि म भन्छु, पहिला दुईटाको बारेमा सकेको। ल percentage strength number of gram or ml present in कतिमा प्रेजेन्ट हुनु पर्यो? 100 ग्राम अर 100। कतिवटा रहेछ अरे यो? तिनवटा। पहिलो के रहेछ? पहिलो नम्बरमा के आयो? Weight of solute in ग्रामको upon volume of solution in केमा हुनु पर्यो? इन्टु के त? पर्सेन्टेज भएको कारणले गर्दा भनेको mass of solute in gram present in the 100 ml of solution. अघि मैले यहाँ तिमीलाई भने 5 ग्राम चाहिँ केमा कतिमा छ अरे? 100। 5 ग्राम कतिमा छ अरे? 100। जस्तै यहाँ 5 W by W NaOH, 5 gram NaOH dissolve in कतिमा त? 100 ml of के? NaOH। Clear? यो क्लियर भयो? क्लियर हो? बोलै फेरि। हो हो हो, तिमी हो। Mass of solute in gram upon mass of solution in gram into के रहेछ अरे? 100। अब यहाँ अरे डब्लु बाई डब्लु, अब यहाँ ध्यान दे, W by W, W by W भनेको मास अफ सोल्युट के अरे अपन मास अफ के हुनु पर्यो? सोल्युसन, टोटल सोल्युसनको यो पनि ग्राममा इन्टु फेरि के भयो? सल्युट। अब एकचोटि यहाँ ध्यान दे, मास अफ सोल्युट, अब मास अफ सोल्युसन भनेको volume of solution into DENSIT density भयो, किनकि डेन्सिटी भनेको के हो? मास अपन भोल्युम, मास भनेको फेरि डेन्सिटी इन्टु इन्टु के भयो? 100 हो, भयो भएन? अब यहाँनिर एकचोटि ध्यान दियो त, यति चिज भनेको पर्सेन्टेज डब्लु बाई भी हो। हो के आउँदैन हो? त्यति चिज भनेको हेर, mass of solute volume of solution into 100 भनेको यो के रहेछ? W by percentage W by भन्नुको मिनिङ डब्लु बाई डब्लु पर्सेन्टेज भनेको percentage W upon V into density के रहेछ अरे? भी इन्टु डेन्सिटी। अब यो भी इन्टु डेन्सिटी भयो कि वान अपन डेन्सिटी भयो? वान अपन डेन्सिटी भयो। हेर यहाँ हेर त, डेन्सिटी तलमा नि त, यो अपन डेन्सिटी होला होइन? वान अपन डेन्सिटी भएपछि अब यसलाई यस्तो गरिदिनु, यो डेन्सिटी यसलाई उतापट्टि लैजाने, अरे यसलाई के गरिदिने भने उतापट्टि लैजाने। डेन्सिटीलाई स्पेसिफिक ग्राभिटी पनि भन्छ। डब्लु बाई भी उता गयो, डेन्सिटीलाई मल्टिप्लाई भयो, डेन्सिटी बराबर डब्लु डब्लु इन्टु डी। बुझ्यो? यहाँ हेर्न केही गरेको थिएन। यो भनेको ठाउँमा पर्सेन्टेज डब्लु बाई भी राखिराखेन, वान अपन के भयो? डेन्सिटी। डेन्सिटीको अर्को नाम के पनि हो अरे? स्पेसिफिक ग्राभिटी। के हो अरे? Specific gravity. अब यो उतापट्टि गयो भने यो यतापट्टि आयो, यो र यो मल्टिप्लाई भयो भएन? हो, percentage W by W into के रहेछ? Specific gravity. हो भएन? क्लियर? डाउट छ? हट्टे ननिदा भोलि यो फर्मुला आएन भने तेरो हड्डी भाँचिन्छ नि, यो हिसाब गर्दाखेरि सब चाहिन्छ। मक्क परि होला, गाह्रो छ। यहीबाट मात्रै म 30 नम्बरको निकाल्छु मैले फर्मुला। पर्सेन्टेज लिएर आऊ। पर्सेन्टेज डब्लु बाई डब्लु भनेको 5 gram of sodium hydroxide is dissolve in 100 gram of solution. यो क्लियर भयो? यो इक्जाम्पल मात्रै हो, के मात्रै गऱ्यो है। अब हाम्रो चाहिँ पर्सेन्टेज भी बाई भी छ, के छ अरे? गौडेलले लिएको एक प्याकमा, कति प्याक? एक प्याकमा कसैले आएर बाबु तिम्रोमा 5% इथाइल अल्कोहल छ, के छ अरे? 5% इथाइल अल्कोहल छ भन्यो भने यो गौडेल के बुझ्नु पर्यो भने यसको 5 ml चाहिँ इथाइल अल्कोहल रहेछ। कति ml ethyl alcohol रहेछ? 5 ml चाहिँ इथाइल अल्कोहल रहेछ। कतिमा? 100 होइन गौडेल, 5 दुइटै सोलुसन छ, दुईटा मिसिएर टोटल कति भयो? 100 भयो। भनेपछि त्यसको 95 ml चाहिँ त्यसमा के रहेछ अरे? वाटर। भन्नुको मिनिङ गौडेलले यो एक प्याक पुरै खायो भने 95 ml चाहिँ पानी खायो, 5 ml चाहिँ के खायो? इथाइल अल्कोहल खायो। क्लियर? जस्तै मार्केटमा रक्सी किन्न गयो, त्यो रक्सी जस्तै राजीवको ब्रान्ड गोल्डन ओके, के अरे गोल्डन ओकेमा लेखेको हुन्छ 34%। कति लेखा हुन्छ अरे? कति लेखा हुन्छ? 34। हो, त्यो 34%मा चाहिँ 34% चाहिँ इथाइल रक्सी छ, 34% चाहिँ के छ अरे? रक्सी छ। बाँकी चाहिँ 37 कति घट्यो? कति बच्यो? 66 हो। बाँकी 66 चाहिँ के छ? वाटर पानी छ। पानी 66 चाहिँ पानी छ। जस्तै अर्को ओल्ड दरबार लियो, ओडी ओल्ड दरबार, त्यो ओल्ड दरबारमा 42% हुन्छ। यो मलाई सब थाहा छ क्या, यो कति कति पर्सेन्ट हुन्छ खाएर होइन कि यो पढेर। कति पर्सेन्ट हुन्छ अरे? 42। त्यसमा 42%। 42% हुनु भनेको चाहिँ 42% चाहिँ पुरै रक्सी छ, बाँकी चाहिँ कति पर्सेन्ट कति आयो? अब 58 हो। 58% चाहिँ त्यहाँ के छ? पानी। तैँले त्यो बोतल भुटुभुटु सबै खाइस् भने 42% रक्सी खाइस्। 10देखि 15% भयो भने मान्छे अलिकति 34% रक्सी खायो। Clear? W by W percentage W by V clear भयो? जो 100% रक्सी त हामी पढिसक्यो, that is absolute alcohol. त्यो त खायो भने मर्छ, that is poisonous. पुग्यो? सार्नु छ कि सारिसक्यो? सारिसक्यो भाइ। यो साह्रै यो पुरै फर्मुला एकदम इम्पोर्टेन्ट छ, एउटा पनि नछोड्नु। ल, thank you.